नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई। फेरि पनि हामी उपस्थित भइसकेका छौँ एकजना कैलालीका स्रष्टा अमर बिष्टलाई लिएर। उहाँका गजलहरू आज हामी सुन्नेछौँ। अमरजीलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा।
धन्यवाद। नमस्कार सम्पूर्ण हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई। आज केही गजलहरू सुनाउने अवसर मिलेको छ। म यहाँहरू समक्ष केही गजलहरू राख्नेछु, कृपया हेरेर साथ दिनुहोला।
तपाईँ आफ्नो पहिलो गजल सुरु गर्नुहोस्।
मेरो पहिलो गजल यसरी सुरु हुन्छ। मैले जसरी पनि सुस्ता जोगाउनु छ, मैले जसरी पनि सुस्ता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ।
वाह, क्या बात है,
यो सहरका मान्छेलाई हेर्दा यस्तो लाग्यो, यी सहरका मान्छेलाई हेर्दा यस्तो लाग्यो, सुदूर बस्तीमा मैले मानवता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ।
वाह वाह
पुर्खाले देश जोगाउन, पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, यी बाँदरलाई भने आफ्नो सत्ता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ।
वाह वाह। अमरजी, यो शेर पुनः जाओस्। यो
पुर्खाले देश जोगाउन, पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, तिमी पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, यी बाँदरलाई भने सत्ता जगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ।
वाह। पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, पुर्खाले देश जोगाउन के के सम्म गरेनन्, यी बाँदरहरूलाई भने सत्ता जोगाउनु छ। वाह, गजब,
अन्तिम शेर अझै बाँकी नै छ। तिमीले झैँ उसले छोडे कसरी बाँचिएला, तिमीले झैँ उसले छोडे कसरी बाँचिएला, मैले जसरी पनि सुस्ता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ, तिमीले झैँ उसले छोडे कसरी बाँचिएला, त्यसैले रक्सीसँगको मित्रता जोगाउनु छ, तिमी भन्छौ मेरो सुन्दरता जोगाउनु छ, मैले जसरी पनि सुस्ता जोगाउनु छ।
वाह।
धन्यवाद।
अर्को एउटा जाओस्।
एउटा अर्को गजल पनि सुनाउने अनुमति यहाँनिर मैले मागेँ। एउटा अर्को गजल यसरी सुरु हुन्छ। कति हुन्छ होला आम्दानी बिक्रीमा छ, कति हुन्छ होला आम्दानी बिक्रीमा छ, यता मेरो जिन्दगानी बिक्रीमा छ।
वाह
कति हुन्छ होला आम्दानी बिक्रीमा छ, यता मेरो जिन्दगानी बिक्रीमा छ। मेची महाकाली छाती पिटेरै बेच्यौ, मेची महाकाली छाती पिटेरै बेच्यौ, अब देशको राजधानी बिक्रीमा छ, यता मेरो जिन्दगानी बिक्रीमा छ।
आहा, वाह
कति हुन्छ होला आम्दानी बिक्रीमा छ। शरीर छोपिएन यता अभावले, शरीर पनि छोपिएन यता अभावले, उता भने तिम्रो जवानी बिक्रीमा छ।
वाह, गजब,
कति हुन्छ होला आम्दानी बिक्रीमा छ। ककसलाई पुगेको छैन अझै खुसी। अन्तिम शेरमा छु। ककसलाई पुगेको छैन, ककसलाई पुगेको छैन अझै खुसी, आऊ मेरो हाँस्ने बानी बिक्रीमा छ।
वाह वाह।
कति हुन्छ होला आम्दानी बिक्रीमा छ, यता मेरो जिन्दगानी बिक्रीमा छ।
म एउटा शेर म फेरि दोहोऱ्याउँछु, उहाँको एकदमै मलाई मन परेको शेर।
धन्यवाद।
शरीर छोपिएन यता अभावले, शरीर छोपिएन यता अभावले, उता भने तिम्रो जवानी बिक्रीमा छ। क्या शानदार लाइन, मलाई एकदमै मन परेको शेर हो। अब तपाईँ अन्तिममा एउटा तपाईँको मुक्तक म आफै वाचन गरेर हामी बिट मार्छौँ। अनुभव बिनाको एउटा काम गर्नु छ, यो अमरजीकै मुक्तक हो, मैले वाचन गरेँ। अनुभव बिनाको एउटा काम गर्नु छ, चित्तामा पल्टिएर खुब आराम गर्नु छ। अनुभव बिनाको एउटा काम गर्नु छ, चित्तामा पल्टिएर खुब आराम गर्नु छ। अङ्कमाल गरेर पछाडि छुरा हान्ने, अङ्कमाल गरेर पछाडि छुरा हान्ने, मित्रलाई भेटेर मैले सलाम गर्नु छ, चित्तामा पल्टिएर खुब आराम गर्नु छ।
छुरा हान्ने, सलाम गर्नु छ, आराम गर्नु छ।
अझै पनि यी र यस्तै यस्तै मुक्तकिला मनहरू, गजलका चाहिने चोटिला प्रहारहरू ल्याएर पुनः पुनः उपस्थित हुने नै छौँ। हामीलाई साथ दिँदै गर्नुहोला, सब्सक्राइब लाइक गरेर हामीलाई हौसला दिँदै गर्नुहोला।
सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु होला।
आजलाई हामी बिदा चाहन्छौँ।
हस्, नमस्कार।
धन्यवाद।